दर्शकहरू, यति बेला हामी यो सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडको कोटेश्वर स्थित एटिएम बुथमा छौँ र यो एटिएम बुथमा पनि निकै लापरवाही गरिएको छ। यहाँ सेनिटाइजरको व्यवस्था गरिएको छैन र निकै नै जोखिमपूर्ण तरिकाले यो एटिएम बुथ सञ्चालन भइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, केही समस्या भए सुभाष शर्माको नम्बर दिएको छ, 9851143391 नम्बर दिएको छ। हामी सुभाष सरलाई फोन गर्छौँ, उहाँले यस विषयमा के भन्नुहुन्छ भन्ने तथ्य प्रस्तुत गर्छौँ।
गएको 3 हप्ताभित्र यदि तपाईँ विदेशबाट फर्केको व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने वा कोरोना भाइरस रोग लागेको व्यक्तिको सम्पर्कमा आउनु भएको छ भने अबको 2 हप्तासम्म घरमा बसिदिन अनुरोध छ। अरू व्यक्तिहरूबाट कम्तीमा 1 मिटरको दूरी कायम गरिदिनुहोला। यदि तपाईँलाई ज्वरो, खोकी र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहुन अनुरोध छ। तपाईँको सानो सहयोगले समुदायमा कोरोना भाइरस रोग फैलिनबाट रोक्न ठूलो मद्दत पुग्दछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गएको 3 हप्ताभित्र यदि माफ गर्नुहोला।
उहाँको फोन उठेन। 9851143391 तपाईँ देख्न सक्नुहुन्छ। 9851143391 नम्बरमा हामीले सुभाष शर्मालाई फोन गऱ्यौँ। इमर्जेन्सीको केसमा, इमर्जेन्सी भएका बेलामा फोन गर्नु भनेर नम्बर दिएको छ, तर नम्बर उठेकै छैन। अब यस्तो यो उठ्दै नउठ्ने, इमर्जेन्सी परेका बेलामा जनताको फोनै रेस्पोन्स नगर्ने, ग्राहकको फोनै रेस्पोन्स नगर्ने यो नम्बर किन दिएको हो, यो उहाँहरूले नै बताउनु होला। अपरेसनल इन्चार्ज, यहाँका अपरेसनल इन्चार्ज उहाँको नाम सलका निरौला हुनुपर्छ, उहाँलाई फोन गर्दैछौँ। 9841 41 41 0346 0346। यहाँका अपरेसनल इन्चार्जलाई फोन गर्दैछौँ हामी यति बेला।
गएको 3 हप्ताभित्र यदि तपाईँ विदेशबाट फर्केको व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने वा कोरोना भाइरस रोग लागेको। हेलो।
हेलो, सलकाजी बोल्दै हुनुहुन्छ?
हो।
नमस्कार, म सुरज प्याकुरेल बोल्दैछु अर्थ सरोकारबाट।
ए हजुर सर, भन्नु न।
म तपाईँको यो कोटेश्वर ब्रान्चमा आइपुगेको छु, एटिएम बुथमा। यहाँ चाहिँ सेनिटाइजर पनि राखिएको छैन, तपाईँको ब्रान्च म्यानेजरले फोन पनि उठाउनुहुन्न, इमर्जेन्सी भनेर उहाँको नम्बर पनि छोडेको रहेछ। अनि यो त अलि बढी लापरवाही भएन र सनसिटीमा कोरोना सङ्क्रमित भेटिएको भन्ने समाचार पढ्नु भएन?
हजुर सर, पढेछ।
अनि यहाँ सेनिटाइजर छैन, कसरी भित्र छिर्ने, कसरी एटिएम प्रयोग गर्ने?
हजुरको के प्रब्लम भयो? सेनिटाइजर त्यहाँ माथि म गार्ड दाइहरूलाई भनिदिन्छु नि त, तल झारपिलालाई।
गार्ड दाइ कहाँ हुनुहुन्छ?
दाइहरूले माथि ल्याउन। हामी पनि अफिसमै छौँ सर।
कुमार के अरे सेन्चुरी ब्याङ्कै माथि हुनुहुन्छ हो? ल हामी माथि नै आयौँ।
हजुर।
म्याम सलकाजी हुनुहुन्छ? हजुर, उहाँलाई बोलाउनु भएको थियो माथि, एकचोटि भनिदिन्छ। हो। म्याम नमस्ते, तपाईँको ब्रान्चमा त साह्रै गाह्रो रहेछ नि त, तल छैन सेनिटाइजर छैन, कसरी यो के गर्ने?
नमस्ते। किन सर? होइन, सेनिटाइजर हामीले राख्ने गरेको छौँ सर।
अनि आज कहाँ गयो?
अहिले चाहिँ यहाँ गार्डरहरूले यहाँ ल्याउनु भएको थियो कि माथि ल्याउनु।
यही बेला चाहिँ मान्छेहरू चाहिँ आएका छन् गएका छन्, खोइ त त्यो त लापरवाही भयो नि त।
होइन सर, रिफिल गर्नु होइन
होइन, यहाँ मैले त आएपछि हामी लाउने गरेको छौँ होइन, अहिले त कोही पनि
तपाईँहरू माथि हुनुहुन्छ, तल कसरी जानुहुन्छ? तल त मान्छे म आएँ त ल, खोइ त त्यहाँ मलाई थाहै भएन।
अनि यहाँ आउनुभयो, यहाँ हामी स्वागत छ त, यहाँ छ त सेन्चुरी।
यहाँ आउँछन् र एटिएम लिन पैसा झिक्न
होइन सर, रिफिल गर्न मात्रै ल्याएको हो होइन। हामीले पनि सकेसम्म धेरै यहाँ सर सकिएको छ हामीसँग, यस्तो बट्टाहरू अर्को छ, त्यही रिफिल गर्नलाई मात्रै ल्याएको।
खोइ रिफिल गरेर देखाउनु त। अनि रिफिल गर्दाखेरि आयो भने मान्छे, तपाईँ कोटेश्वरमा हुनुहुन्छ, त्यहाँ त्यस्तो भएको थाहा छ तपाईँहरूलाई, तपाईँको ब्रान्च म्यानेजर खोइ
अब रिफिल गर्न त हजुर। ब्रान्च म्यानेजर आउनुभएको थियो, भर्खर जानुभयो
भर्खर जानुभयो, उहाँको फोन पनि उठ्दैन,
अहिले भर्खर आउनुभयो।
सर। गाडी होइन,
इमर्जेन्सी भनेर राख्नु भएको छ। म पनि ग्राहक हो सेन्चुरी ब्याङ्कको, म यहीँ बस्छु होइन,
गाडी चलाउँदै हुनुहुन्छ होला सर, त्यही भएर नउठाउनु भएको। त्यहाँ अरू पनि नम्बर छ नि कार्ड डिपार्टमेन्टको तिन चारजनाको, उहाँहरूलाई कल गर्दा नि भयो।
त्यस्तो भएन नि यो त एकदम। यहाँ तपाईँ कोटेश्वरमा
रिफिल गरेर हामी राखिदिन्छौँ, त्यस्तो त गरेकै छैन सर। हामीले पनि सकेसम्म सबै सर्भिस दिइरहेछौँ, अनि सेक्युरिटी पनि सबै अब अप्नाएकै छौँ नि हामीले पनि।
अब तपाईँले सेक्युरिटी अप्नाएर भएन नि त, तपाईँका मान्छेहरू चाहिँ आउनुहुन्छ, ग्राहकहरू आउनुहुन्छ होइन, भन्नु त ग्राहकहरू त आएर चाहिँ यो अब त्यही सब्सिडीको मान्छे आयो भने के हुन्छ?
हजुर। हामीले राखेको त होइन सर, अहिले मात्रै रिफिल गर्नलाई मात्रै हो नि त।
हजुर,
रिफिल गर्नलाई मात्रै माथि ल्याएको हो, रिफिल गरेर राखिदिन्छौँ।
अब त्यही रिफिल गर्दाखेरि सर्यो भने के गर्नुहुन्छ?
एटिएममा त कुनै ब्याङ्कको पनि राखेको छैन सर।
सबै घुमेर आएको हो सर,
खै हामीले त देखेको छैनौँ एटिएममा चाहिँ, अब ब्याङ्कमा चाहिँ राखेको हुन्छ।
हामी सबैमा घुमेर आएको हौँ, कुन कुनमा राखेको छ, कुन कुनमा राखेको छैन।
राखिदिइहाल्छौँ सर, राखिदिइहाल्छौँ। ल सर, रिफिल ल्याउनु पर्छ।
जाउँ हस्, अलिक केयर गर्नु।